अनि के अरे
एग्रो।
शक्ति होइन,
ऊ हेर्न आउँछु भन्दै थिएँ, अनि भोलि हाल्छु नि भइहाल्छ नि, मै ल्याउँछु भन्दै।
त्यो अर्कै हो। यसको एक्स्ट्रा यो एउटा हुन्छ, यो चाहिँ रुखलाई हाल्ने काम लाग्छ।
अग्लो रुखलाई हाल्ने फाल्टो एउटा सामान हुन्छ।
यो चाहिँ एक्स्ट्रा हुन्छ, त्यो हुन्छ। अनि
अँ
यो शक्तिको राम्रो चलेको छ यो कम्पनीको राम्रो चलेको।
यो त शक्तिको राम्रो कम्पनीको हो। यो अब अरूलाई त्यही त अर्को चार्जेबल 4000 पनि बाँडेको छौँ अहिले, अर्को आउँछ 4000मा, अनि अर्को 3500मा नै आउँछ।
अब सोद्धा भइगयो नि उसलाई।
कम्पनी हेरिकन हुन्छ फेरि।
कम्पनी हेरेर यिनीहरूको क्वालिटी, यिनीहरूको क्वालिटी त्यो हुन्छ।
उही मोबाइल जस्तै भयो हौ सर, मोबाइल जस्तै भयो होइन, किरकिरे मोबाइल 1000 पनि आउँछ,
अब 400-500 चाहिँ ठग्न सक्छ व्यापारीले, त्यहाँ 3500को 6000 त लिन मिल्दै मिल्दैन नि, उसले नि बिल बनाउनु
त्यो त मिलै मिलेन।
फेरि हाम्रो दर रेट कायम गर्नुपर्छ त।
पर्छ, त्यत्रो ठग्न त मिल्ने, दर रेट कायम गर्नुपर्छ, कोटेसन हुन्छ, भोलि अर्कोले हाल्छ भनेर फोन नम्बर हुन्छ।
झन् दर रेटमा त कम्पिटिसन भएर झन् सस्तो चाहिँ हालेको हुन्छ।
सानो पानी हुन्छ।
भयो नि त
हुन्छ।
एकजनालाई नकिने सबैजना।
हाम्रो साथी
कहाँ अनि पहिले 8000 लियो
यो 4500।
के को
व्यक्तिगत किनेको भएको नि
यो हाम्रो सात पनि लिए एकचोटि।
मैले आफ्नै व्यक्तिगत लगाएको 8000, मैले 8000 आएर लगाएको थिएँ पहिले।
एकचोटि 7। ए कम्पनी
अब यसमा यो त एकदम छुट्टै हो, 3500को होइन यो।
म तल मिटिङमा।
ल हुन्छ, आउनु न। यहीँ आउनु हुन्छ, सम्भव के हुन्छ अनि फोन गरौँला न।
अनि ती घिमिरे दाईलाई भनेको थियो अरे त।
ल त्यहाँ आएर फोन गरौँ न।
त्यहाँ हिले पुगेर लिएर आउनु नि फेरि
पल्लोलाई
होइन, जतिमा के अरे 1.25 दिएको।
भनेर हाम्रो 5-6वटा कार्यक्रम थियो। यी कार्यक्रमहरू गर्दै गर्ने क्रममा हाम्रो विशेष गरी सम्झेन चाहिँ मैले छतरमा सम्झेको, अदिपलाई फोन पनि गरेको, तर यहाँको चाहिँ नम्बर पाएको थिइनँ मैले। अनि हाम्रो हाई साहबसँग ठ्याक्क कुरा भएको छ, मैले एक दुईवटा चाहिँ कहिले जहिले पनि स्टोक राखिराखेको हुन्छु कि काहीँ त्योभन्दा राम्रो ठाउँ आउँछ कि होइन भनेर राखिरहेको थिएँ।
आयो भने
ठ्याक्कै हाम्रो हाई साहबले चाहिँ सुनाउनु भयो, सुनाएपछि अनि तुरन्त मैले फोन गरेर अनि यो तपाईँहरूकै माग अनुसार हाम्रो कार्यविधि अनुसार लु के के चाहिन्छ एउटा माइनट लेखेर अनि सामान पनि के हो कार्यविधिभित्र रहेर होइन पठाउनु है भनेको थियो। उहाँले पठाए बमोजिम आएको छ। एउटा चाहिँ के गर्न सकिएन भने अलिक ठुलो खालको स्प्रे र अलिक के अरे स्प्रिङ्कल चाहिँ अलिक मूल्यवान भनेको थियो, त्यो भएन।
स्प्रिङ्कल भनेको थियो हामीले।
अब यो पनि त्यो पनि यो पनि अलिक राम्रो किन्दाखेरि पैसा पुगेन। अनि विशेष गरी अलिक ठुलो हो, अब चाहिनेले 1000-1200को बरु आफै किन्नुहुन्छ। अनि अलिकति पैसा उब्रियो। अनि यो चाहिँ हामीले 15वटा यो ल्याइदिएको छ, यो 20वटा छ सम्झिनु होला, यो 10वटा, यो 10वटा छ। अब तपाईँहरूले झगडा नगरिकन मिलेर गर्नु होला। अब 2-4 पैसा तपाईँहरूले किन्नुभन्दा एक दुई पैसा महँगो पनि पर्न सक्छ। अहिले विशेष गरी पाइपको भाउ बढेर पाइप चाहिँ अलिकति महँगो भएको छ, किनभने उही 50 रुपियाँ भन्थ्यो, भ्याट स्याट गरेर 20% लेस गरेर 54 रुपियाँ 24 पैसा कि कतिमा आएको छ यो अहिले है। यो पाइप ओरिजिनल पनि हो, त्यो डुप्लिकेट ती होइन, त्यो पास पनि हुँदैन होइन। त्यसो गर्दाखेरि हामीले यो कार्यक्रम चाहिँ त्यसै गरी आएको।
हाम्रोबाट पनि खिचिदिने होइन फोटो खिच्दैन होला।
अब एक आपसमा हामी चिनजान गरौँ, अनि त्यसपछि हामी एक दुईवटा हाम्रो वडा अध्यक्षबाट एउटा पाइप बाँडेको, एउटा चाहिँ त्यो बाँडेको ठ्याक्क फोटो खिचौँ, अनि ग्रुपमा फोटो खिचौँ, अनि जाऊँ। अनि भोलि अहिले अब टिपेर पनि दिउँला, अनि मिलाएर तपाईँहरूले कसले लानुहुन्छ, 2 घर बराबर, 3 घर बराबर, 5 घर बराबर जसरी लानुहुन्छ। तपाईँहरूले 1500भन्दा बढी तिर्नु पर्दैन, एकजनाले राखे 1500, 5जनाले राखे 300, त्यस्तै किसिमले मिलाएर बाँड्नु होला। अब यो एक एक कोयालको हामीले भरपाई गरेका छ, पछि कसैले फोन गर्यो भने बुझ्या होइन भन्ने कुरो अरू जे छ त्यही गरेका छ हामीले। एउटा स्प्रे बुझेको, एउटा यो बुझेको, अनि दुईवटा त्यो, अर्को दुईवटा हो, त्यस्तो गरेर गरेका छ होइन। कसैले फोन गर्यो बुझ्या हो कि होइन भन्दा हो भनिदिनु होला, त्यति हो, अरू केही छैन। यो बढी पनि भन्नु पर्दैन होइन। एक एकवटा चाहिँ हामीले 10वटा स्प्रे, 10 कोयाल पाइप, अनि त्यो खुद्रा चाहिँ नि दुई दुईवटा एक एकवटा 15वटा यो बुझेको हो भनिदिनु होला। अब अहिलेको जमाना खराब छ होइन, अब सबैले बुझ्न खोज्छन्, म दियो दिएन भन्ने कुरा हुन्छ। त्यसो भन्दै अब परिचय गरौँ, परिचयपछि अनि हामी यसो फोटो खिचेर हामी छुट्छौँ। र एक दिन सानो अब अलिक उग्रिएको बेला एक दिन यही ग्रुपमा बसेर विभिन्न तरकारी खेती, फलफुल खेती होइन, अलैँची खेती सम्बन्धी एक दिन चाहिँ हामी छलफल गर्छौँ, चिया बिस्कुट खाने गरी हामी स्टेसनरी दिने गरी हामी आउँछौँ। आज चाहिँ यो हतार दुईवटा प्रोग्राम अहिले 1 बजे गरौँ न त, अलि हतार हुँदैन, चिया बिस्कुट खाएर भनेको थियो, दुईवटा परिदियो के, यता 9 बजे टाइम दिएको थिएँ, अनि यसलाई सकेर त्यसलाई 10 बजे सारेर अनि यहाँ गरेको। हस् लु फेरि नमस्कार, म टेकबहादुर कार्की, मेरो घर धनकुटा 10 पारिपातले सुन्नुभएको छ भने उत्तर पानीदेखि तलतिर पर्छ है।
पारिपात
यतातिर नामजाङतिर पनि मेरा नाताहरू नि छन्। त्यो भोपाल के अरे थापा चिन्नुहुन्छ भने मेरो सानीमाको छोरा,
थापा, थापा ए भोपाल थापा
माइलीको छोरो, म जेठीको छोरो, सबै सम्बन्धितै छ।
पहिलेको यहाँको वडा अध्यक्ष।
होला पचपन्न गरेन भने त्यति बेला त गाह्रो हुन्छ।
नमस्कार, मेरो नाम युवराज बस्नेत, छतरपेरपाटी वार्ड नम्बर 6 समूहको सचिव।
हेलो हेलो, 20को 10 अनि 32को 2 यो छिटो गरेर हाल्दा मद्दत गर्दै है,
नमस्कार, पुष्पलाल गुरुङ,
अनि मद्दत नि गरिदिनु।
तपाईँको नि भन्नु।
ए नमस्कार सबैलाई, दशौँमा जोडेर म नामजाङ निवासी छतर जोरपाटी 6 नम्बर वार्ड रोहित घिमिरे भनेर मलाई सबैले चिन्छन्। मैले सबैलाई नमस्कार गरेँ।
नमस्कार, मेरो नाम देवीबहादुर घिमिरे हो।
बाको उता उता भन्नु यतैबाट।
नमस्कार, भीष्म गुरुङ, छथर जोरपाटी 6, किसान चाहिँ जो अलैँची खेती, किबी खेती, चिया खेती, खेती चाहिँ सबै।
किबीको बोट चाहिँ कति बोट पो छ हौ?
मेरो पहिले 300 थियो, अहिले त 1350 रुपियाँ छु। अहिले अनुदान कार्यक्रम छ।
म गङ्गाबहादुर घिमिरे, यही संस्थाको सदस्य।
नमस्कार, म बाबुराम थापा।
किसान पनि होइन, यही समूहको चाहिँ अब एक घरको चाहिँ सदस्य पनि पऱ्यो र मैले सानो थोरै कुरा पनि म धन्यवाद चाहिँ टक्र्याउनु पर्छ। आजको यो हाम्रो विशेष गरी अलैँची बगान वितरण कार्यक्रम छ, त्यसमा पाल्नुहुने हाम्रो म्याम, यसै गरी टेक सर लगायत हाम्रो समूहका पदाधिकारी लगायत सदस्यज्यूहरू, अघि टेक सरले भन्नुभयो जस्तो उहाँ र हामीले बिच बिचमा समन्वय गरेर यस्ता कार्यक्रमहरू गर्ने सुअवसर हामीलाई प्राप्त भएको छ। यसप्रति चाहिँ सिङ्गो छतरजोरपट्टि गाउँपालिका वार्ड नम्बर 6कै तर्फबाट र यो समूहको तर्फबाट चाहिँ कृषि ज्ञान केन्द्र धारकुटालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। गत साल पनि हामीले तल हाम्रो मगर समुदायको हाम्रो एउटा समूह छ होइन, त्यहाँ चाहिँ अरू पनि आपदा हुनुहुन्छ, त्यहाँ एउटा कार्यक्रम गरेको थियौँ यस्तै अन्तिममा यस्तै समन्वय गरेर। र यसपालि पनि संयोगले हाकिम साहबसँग अस्ति पाखरिबास कार्यक्रम सकेर ठ्याक्कै हिलेको सुन्नुभएको बेला हाकिम साहब गत साल त भएको थियो, अब अलैँचीको अलिकति राम्रो पकेट हाम्रै छ, यसो केही कार्यक्रम छ भने सम्झिनु होला है भनियो। अब त्यही अवसरमा उहाँले पनि होइन यसलाई मध्यनजर गरेर हाम्रो अब टेक सर हाम्रो म्यामहरूले एउटा भूमिका निर्वाह गरेर यहाँसम्म आइदिनु भयो, सामान आफै ल्याइदिनु भयो होइन। यो त अब यहाँभन्दा सेवा के हुन्छ होइन सर। र अर्को बजारमा हामीले 100%मा किन्नु पर्थ्यो भने कम्तीमा 75% अनुदान कृषि ज्ञान केन्द्रमा दिइसकेपछि हाम्रो पैसो लगानी कम हुने भयो होइन। र अर्को कुरा अब अलैँचीको हिसाबले धनकुटा जिल्लाकै सबैभन्दा बढी अलैँची खेती हुने ठाउँ र त्यसमा पनि यो बेल्ट चाहिँ सबभन्दा बढी उत्पादन हुने ठाउँ भयो। अहिले आय स्रोतको हिसाबमा हेर्ने हो भने त एकजनाले व्यक्तिले नै 50 देखि 55 लाखसम्मको अलैँची खेतीबाटै आम्दानी लिनुभएको छ भनेपछि यो अब हामीलाई कहीँ कोरिया जानु पनि परेन, हङकङ जानु पनि परेन। तर सबैको होला भूगोल जग्गा जमिन छैन, तर पनि हामीसँग जे जति छ अहिले त्यो अलैँची खेतीलाई विस्तार गरौँ भन्ने हिसाबले जुन यो कार्यक्रम प्राप्त भएको छ यसले हामीलाई ठुलो राहत महसुस भएको छ। र आगामी दिनमा पनि कृषि ज्ञान केन्द्रसँग समन्वय गरेर अन्य कार्यक्रमहरू अब अझै अलि हामीलाई चासो बढ्दै गएको यो मौरी पालनको कुराहरू पनि आइरहेको छ अहिले होइन। अनि अर्को यो अलिकति हाम्रोतिर जागरुक हुने हो भने यो किम्बुको घाँस खेती होइन, जो हामी अहिले बाख्रा पाल्नेहरूलाई एकदम राम्रो, जो चाहिँ हाम्रो अब ज्ञान केन्द्र मार्फत होइन त्यस्ता कार्यक्रमहरू भइरहन्छन्, ती अब अरू बेला पनि हामीले समन्वय गरेर ल्याउन सक्ने हुन्छ। र लगायतका अन्य जस्तै अहिले ज्ञान केन्द्रले छतरलाई ठुलो राहत अर्को मालदा आँप खेती सम्बन्धीको हाम्रो होइन 3 नम्बर 4 नम्बरलाई हुने कार्यक्रम दिनुभएको छ। त्यसले त्यहाँको किसानलाई ठुलो राहत महसुस भएको छ अहिले फेरि के अरे सुखाग्रस्त क्षेत्रमा भनेको मैले यहाँहरूले चाहिँ क्षेत्रगत हिसाबमा र ठाउँ विशेष भूगोल अनुसार कार्यक्रमहरू जुन दिएर किसानलाई एउटा प्रोत्साहित गर्ने काम गर्नुभएको छ। अब हामी चाहिँ फेरि असन्तोकी चाहिँ असन्तोकी हुन्छौँ सर, जति पाए पनि पाइयो चाहिँ भन्ने चलन हुँदैन कतिपय ठाउँमा। फेरि यहाँ अस्ति जस्तो हुन्छ क्या सर, एउटा टोलमा उहाँहरूकै माग निवेदन कलेक्सन गरेर 25वटा हिलट्याङ दिउँ, अब त्यहाँ अर्को टोलकोले पाएन, अनि हामीले किन पाएनौँ त्यसले चाहिँ किन पायो भनेर आउने चलन पनि छ कि। अनि हामीले भने तपाईँले यो वर्ष कार्यक्रम छ फेरि आवश्यकता अनुसार दिने हो नि त, त्यो बाँड्ने र लिने भनेपछि चाहिँ जम्मै यो टुक्रै पारेर होइन हातैमा बित्तैमा बाँड्नुपर्छ भन्ने कुरा चाहिँ होइन होइन। यसलाई चाहिँ व्यवस्थित ढङ्गले आवश्यकता अनुसार लैजाउँ र हाम्रो यो वर्ष अब यो समूह दर्ता भइसके पश्चात कार्यक्रमहरू यसरी प्राप्त भइरहेको छ, यसलाई सक्रिय रूपमा सहयोग गरौँ र आगामी दिनमा पनि कृषि ज्ञान केन्द्रको उत्तरोत्तर प्रगतिका साथमा यहाँहरूसँग सदैव साथ र समन्वय गरेर अन्य कार्यक्रममा पनि हातेमालो गरेर अघि बढ्ने प्रतिबद्धता जारी गर्छु र फेरि पुनः यहाँलाई यो बिहानी सत्रमा समूहको तर्फबाट हार्दिक आभार प्रकटसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
यसो अब हजुरको हरेकै कार्यालयको तर्फबाट हो नि त यो त।
स्प्रे
ल एउटा आइटम भइहाल्यो, स्पेयर अर्कोजनाले गर्नु होला कि
अर्को जना
अध्यक्ष आज बिरामी लिएर जानुभएको छ। लु हाम्रो ठुल्दै आउनु लु ल म्याम हजुरले पनि यसो ल
महिला हुनुहुन्थ्यो, ल दुवैजना बस्नु। ल ल ल लु
ल अब हो ए अलि यता गरौँ न त।
तपाईँको अनुहार चाहिँ त्यो ब्यानर पनि हो।
ल हुन्छ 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 ल